Powered by
Parachute Skin Pure Sun Protect with SPF 50 PA 3++. My personal sunshade.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, चियागफमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। चियागफमा आज हामी अध्यात्म चिन्तनका कुरा गर्छौं। त्यसतर्फको हाम्रो पथ यात्रा कसरी सुनिश्चित गर्न सकिन्छ, यो सम्भव छ? अहिलेको यो जुन किसिमको यो दरिद्रताको स्थितिबाट हामी अगाडि बढिरहेका छौँ, यो परिप्रेक्ष्यलाई हेर्ने हो भने समृद्धिभित्र, समुन्नतभित्र एउटा दरिद्रताको स्थिति छ, जुन स्थिति कलियुगको एउटा किसिमको अवशेष हो, अंश हो भनेर भनिन्छ। यो विषय यति गहिरो छ कि यसलाई सजिलोसँग केही केही व्यक्तिले मात्र बुझाउन सक्नुहुन्छ। हामी यिनै विषयमा बुझ्ने प्रयत्न गर्नेछौँ आजको चिया गफमा। त्योभन्दा अगाडि पालो भएको छ टी ब्रेकको। अवश्य पनि जीवन दर्शन हो, जीवन विज्ञान हो, त्योभन्दा बढी जीवन अध्यात्म हो भनेर हामीले पढ्दै आयौँ, बुझ्दै आयौँ। तर साँच्चै जीवन हो चाहिँ के हो त? अहिलेको पछिल्लो परिस्थितिलाई हेर्ने हो भनेदेखि जीवन सफलता हो भनिन्छ, जीवन सङ्घर्ष हो भनिन्छ। यो बीचमै रुमलियो भने, रुमलिरहने हो भनेदेखि जीवनको एकाध परिभाषाहरू हामी बुझ्न सकौँला, तर एकदम शाश्वत सत्य के हो भनेर बुझ्न सकिँदैन भन्ने एउटा मान्यता पनि छ। त्यही मान्यता कति सार्थक छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग जीवन विकास विशेषज्ञ रमेश नेपालज्यू हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
चिया खाँदै हामी आजको चिया गफको सुरुवात गर्नेछौँ। अब जीवनलाई कसैले दर्शन, कसैलाई लक्ष्य प्राप्तिको एउटा यात्रा, कसैले चाहिँ होइन यो केही होइन सङ्घर्ष, कसैले माया, कसैले विश्वास, कसैले प्रेम, आफ्नो जीवनमा के घटित छ त्यो अनुसार व्याख्या गरेको पाइएको छ। जीवनमा अध्यात्म आवश्यक छ, जीवनमा विज्ञान आवश्यक छ, जीवन नै अध्यात्म र विज्ञानको एउटा परिपूरक स्वरूप हो भनेर यहाँहरूले भनिदिन थाल्नुभयो। यति बेला जनमानसमा जीवन के हो भन्ने एउटा परिभाषा खोज्ने यो चतुर्याई बढेको छ। खासमा जीवन के रहेछ
जीवन सम्भावना हो, जे पनि हुन सक्छ। जीवनभित्र जान्ने व्यक्तिहरूले बुद्ध पनि भेटे, जीवनभित्र नजान्ने व्यक्तिहरूले बुद्धु पनि भेटे, र कति व्यक्ति बुद्ध भएर मरे, कति बुद्धु भएर मरे। दुइटै हुने सम्भावना चाहिँ छ।
भनेपछि हाम्रो चेतनाले, हाम्रो जागरणले कतिसम्म के कुरा चाहिँ प्राप्त गर्छ त्यसबाट चाहिँ जीवनको परिभाषा व्याख्या गर्न सकिने भयो।
यसो भनौँ, मानव जीवन असीमित छ, अरूको सीमा छ। कुनै पनि पशु विशिष्ट बन्न सक्दैन, किनभने प्रकृतिले उसलाई जे गुण दिएको छ त्यति मात्रै हो, सीमा छ उसको। मानिस असीमित छ। मानिस दानव हुन सक्छ, देवता हुन सक्छ, मानिस भगवान हुन सक्छ। जति पनि भगवानहरू भए मानिसबाटै भएका हुन्। भगवान बुद्ध पनि सुरुमा त राजकुमार हुनुहुन्थ्यो,
मानिस नै हुनुहुन्थ्यो, राजकुमार हुनुहुन्थ्यो,
पछि भगवानमा रूपान्तरित हुनुभयो। केले? उहाँको खोजले, उहाँको कर्मले। त्यो सम्भावना पनि रहेछ नि त। त्यो भगवत सत्ताको सम्भावना हरेक व्यक्तिले बोकेको छ। कुन सम्भावनालाई उजागर गर्यो, प्रश्न यति मात्रै हो। बीज सबै छ, बिउ सबै छ, कुन बिउलाई उमार्यो, फक्रायो, हुर्कायो, यो महत्त्वपूर्ण
सबैजनासँग छ। त्यो शरीर त जमिन जस्तो रहेछ। भगवानले, किसानले धेरै थरीका बीजहरू एउटा सानो करेसामा छरिदिएको जस्तो छरिदिएको, अनि कुन हुर्किन्छ त्यो कस्तो किसिमले मलजल हुन्छ त्यो अनुसार चाहिँ त्यो परिष्कृत हुँदै जाने भयो, बाँकी कुराहरू चाहिँ गौण हुने भए।
हो। बिल्कुल मानिसको खोज हो, मूल कुरा खोज हो।
शरीर त सबैको जस्तो छ नै यस्तै हो। मानिस नखोजिकन बस्न सक्दैन, केही न केही नयाँ चाहन्छ, खोजी गर्न चाहन्छ। र खोजी गर्ने दुईटा क्षेत्रहरू छन्, एउटा आफूभन्दा बाहिर छ, अर्को आफूभित्र छ।
कसलाई खोज्ने, कसलाई जागृत गर्ने भन्ने कुरा मूल रूपमा आउने भयो।
के खोज्ने, कहाँ खोज्ने, प्रश्न यति मात्रै हो। खोज्ने ठाउँ त सबैतिर छ, भित्र बाहिर सबतिर छ।
केही समय अगाडि एउटा विशेष बहस चल्थ्यो, जीवन आध्यात्मिक हुनुपर्छ, हामी एकदमै ईश्वरभन्दा पर हुँदै गयौँ, परमात्मालाई बुझ्न खोज्यौँ, आत्मा के हो जान्नै चाहेनौँ भन्ने। हिजो आज यहाँहरूले बहस जीवन त विज्ञान रहेछ भन्ने तरिकाबाट अध्यात्मको यात्रामा लाग्न सकिन्छ, जीवनलाई वैज्ञानिक तवरबाट अध्यात्मको क्षेत्रमा पुग्न सकिन्छ, आध्यात्मिक हुन सकिन्छ भनेर एउटा बहस चलाउनु भयो। त्यो यत्रतत्र सर्वत्र भइसकेको छ, अहिले ग्लोबलाइज रूपमै यो अगाडि बढिरहेको छ। यसका लागि त शुभकामना पनि छ, सर्वप्रथम बधाई पनि छ यहाँहरूलाई। यो मार्ग पहिल्याउनका लागि आफूमा चाहिँ यहाँले त्यो कहिले चाहिँ त्यो किसिमको चेतना प्राप्त गर्नुभयो, आध्यात्मिक हुँदो रहेछ, वैज्ञानिक हुँदो रहेछ जीवन भनेर?
पहिलो कुरा यो अध्यात्म भन्नुभयो यहाँले, जीवन विज्ञान, यसलाई बुझौँ। यो अध्यात्म भने के हो? सामान्यतया धेरै मानिसहरूको बुझाइ आध्यात्मिक व्यक्तित्व भनेको कुनै सिद्धान्त, मत या कुनै ईश्वर भगवान मान्ने आध्यात्मिक व्यक्ति, जसले आस्तिकहरू, जसले ईश्वर मान्दैन, भगवान मान्दैन, ती व्यक्तिहरू चाहिँ गैर आध्यात्मिक।
सिधै भन्दा आस्तिकहरू
त्यो रूपमा हामीले बुझ्यौँ, पूजा प्रार्थना इत्यादि गर्ने आध्यात्मिक व्यक्ति। त्यस्तो होइन। अध्यात्मको अर्थ हुन्छ आध्या आत्मा, यानि कि आदि अनादिदेखि रहेको आत्मा, जुन आत्मा कहिल्यै पनि मर्दैन, अविनाशी। त्यो आत्मातिर जाने बाटो, त्यो मार्गलाई अध्यात्म भनियो। र अध्यात्मको अर्थ हुन्छ आफूलाई समग्रतामा जान्नु, आफूलाई बुझ्नु। म कहाँबाट सुरु हुन्छ, म कस्तो छु, मेरा विचारहरू कस्ता छन्, मेरा भावना कस्ता छन्, मेरा गुण कस्ता छन्, मेरा अवगुण कस्ता छन्, मेरो व्यवहार कस्तो छ। आफूलाई पढ्न थाल्नु, आफूलाई बुझ्न थाल्नु, यहाँबाट अध्यात्मको सुरुवात हुन्छ। र अध्यात्मको एउटा महत्त्वपूर्ण भाग चाहिँ के हो भने, त्यसरी बुझ्दै बुझ्दै आफूमा गएपछि म भित्र के के सम्भावना छ, म के गर्न सक्छु, के बन्न सक्छु, मैले आफूलाई कुन रूपमा प्रस्तुत गर्ने त जगतको अगाडि। म भित्र अनन्त इच्छाहरू छन्, त्यसमध्येको मूल इच्छा के हो त? मेरो जीवनको बाटो के हो? सबै काम गरेर सबै मानिसहरू प्रगति गर्न सक्दैनन्,
सक्दैनन्।
सबै काम गरेर सबै मान्छेहरू खुसी पनि हुन सक्दैनन्। यो संसारमा एउटा काम त यस्तो छ जुन काममा म जति रमाउँछु त्यति कोही पनि रमाउन सक्दैन। जुन काम म जति राम्रोसँग गर्छु त्यति राम्रो कोही पनि गर्न सक्दैन। त्यो के हो? त्यो के हो? मेरो रुचि के हो? मेरो मूल खोज के हो?
म के का लागि आएको हुँ?
म के का लागि आएको? यसलाई पत्ता लगाउनुलाई अध्यात्म भनिन्छ। र आध्यात्मिक व्यक्ति त्यो व्यक्ति हो जसले आफूभित्रको मूल सम्भावना जगायो, आफ्नो बाटोमा हिँड्यो, आफ्नो पथमा हिँड्यो। भगवान कृष्ण गीतामा भन्नुहुन्छ नि, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। अब यसलाई पनि मानिसले आफ्नै ढङ्गले परिभाषित गरे। स्वधर्म भनेको हिन्दू धर्म अथवा आफूले मानिरहेको धर्म, अनि परधर्म भनेको आफूले नमानेको अरू धर्म भन्ने बुझियो।
आफूले मानेको धर्म
यो पनि त्रुटिपूर्ण रह्यो, किनभने स्वधर्मको अर्थ हुन्छ भगवानको बेलामा कुनै परधर्मै थिएन, एउटै मात्रै धर्म सनातन थियो, अरू केही पनि थिएन।
थिएन।
त्यसकारण यहाँ स्वधर्म र परधर्म भनिरहनु पर्ने आवश्यकता थिएन। स्वधर्मको अर्थ हुन्छ स्वभावजन्य कर्म। आफ्नो स्वभावमा जसले प्रगति खोज्यो त्यही व्यक्ति आध्यात्मिक व्यक्ति हो। र यहाँले सोध्नुभयो यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो, एउटै कुरा हो। जसले आफ्नो स्वभावलाई चिन्यो, स्वभावको महत्त्व बुझ्यो, आफ्ना सम्भावनाहरूलाई चिन्यो र सम्भावनाहरू कसरी उजागर गर्न सकिन्छ त्यो बाटो देख्यो, उसले अरूलाई पनि त्यही गराउन खोज्छ।
अवश्य पनि जुन यहाँहरू गराइरहनु भएको छ।
मैले मेरो सम्भावना देखेँ भने तपाईँको पनि देखिरहेका हुन्छु नि, तपाईँ पनि म जस्तै त हो, केही न केही विशिष्टता त तपाईँले लिएर आउनुभएको छ नि, त्यसको खोजी गरौँ न। जे गुण ममा छैन त्यो काम मैले गर्न खोजेर अथवा त्यो काम गर्ने इच्छा राखेर मेरो प्रगति हुन्छ र?
यो समाजमा देखिएको अहिले पछिल्लो समय अलिकति सामाजिक रूपमा जाने हो भनेदेखि बेरोजगारी छ, चिन्ता छ, डिप्रेसन छ। एउटा किसिमले मनोदशालाई हेर्ने हो भनेदेखि हरेक मान्छेलाई यो जन्म बेकार भयो जस्तो स्थिति देख्न सकिन्छ। केही अध्यात्मलाई बुझेका अथवा अध्यात्मको पथमा भएका बाहेकहरूलाई यो आफूलाई चिन्न नसक्नु, मेरो क्षमता के हो भनेर बुझ्न नसक्नु नै रहेछ है कारक चाहिँ।
यसको मूल समस्या भनेकै आफ्नो क्षमतालाई जान्न नसक्नु अथवा आफ्नो पथ नचिन्नु हो। म के को लागि हुँ थाहा नपाउनु हो। तपाईँको मूल मार्ग अथवा तपाईँको मुख्य रुचि, तपाईँको पथ, तपाईँको आफ्नो स्वभाव पत्ता लगाउनु भयो र त्यो बाटोमा हिँड्नुभयो भने कहिले कहिले मनमा अशान्ति आउँदैन।
सबैले यो पत्ता लगाउन नसक्ने रहेछन् है।
सकिन्छ, प्रयास गर्नुपर्छ। मलाई लाग्छ त्यो बाटो पत्ता लगाउन नसक्ने मान्छे त जन्मेको छैन। प्रत्येक व्यक्तिले पत्ता लगाउन सक्छ, बस आफूतिर फर्कनु पर्यो।
हामी आफूलाई हेरेर छोडिरहेका छौँ।
त्यसका विधाहरू हुन्छन्, सूत्रहरू हुन्छन्, त्यो सूत्र प्रयोग गर्नु पर्यो र आफ्नो पथ खोज्नै पर्छ। म केमा रमाउँछु पत्ता लगाउनै पर्छ। बच्चादेखिको आफ्ना इच्छाहरू हेरौँ। कसैले भन्छ नि मैले काम गर्दा गर्दै पनि आहा तेरो त यो चिज कस्तो राम्रो छ है, तेरो कुनै यो विषयको प्रस्तुति राम्रो होला, तैँले चित्र बनाइस् कति राम्रो बनाएको आहा, या तैँले कुनै कुरा बोलिस् कति राम्रो बोली तेरो। केही न केही विशिष्टता लिएर मान्छे आएको छ। त्यो के हो त्यसको पहिचान गर्नु हो। अलिकति गहिरिएर खोजी गर्यो भने पत्ता लाग्छ।
पत्ता लाग्यो। दर्शकवृन्द, चिया गफमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। हामी आज अध्यात्म, जीवन र यो कुरालाई बुझ्नका लागि विज्ञानले कसरी सघाएको हुन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग जीवन विकास विशेषज्ञ रमेश नेपालजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा पुनः स्वागत गर्छु। पुनः स्वागत छ हजुरलाई।
धन्यवाद।
अब धर्म र अध्यात्मले जीवन बुझाउँछ, विज्ञानले चाहिँ बाटो पहिल्याउनलाई, त्यो पथ पहिल्याउनलाई सहयोग पुग्छ भन्ने खालको यहाँले धारणा राख्नु भएको छ। यसैको स्वरूपमा यो पछिल्लो समय विकसित हुँदै गएको हो जीवन विज्ञान भन्ने यो एउटा शब्द भनौँ अथवा पथ भनौँ,
यो यसरी बुझौँ, तिनवटा क्षेत्र छ। एउटा धर्म। धर्मको अर्थ हुन्छ धारणा। बाहिर विषयहरू त धेरै छन्, एउटा मेरो हित गर्ने विषय छ, अर्को अहित गर्ने विषय पनि छ नि त। आफू होला, आफ्नो हित गर्ने विषय छनौट गरेर त्यो विषयलाई धारण गर्नुलाई धर्म भनिन्छ।
तटस्थ हुने विषय पनि होला। होला।
र अध्यात्म जान्नु हो। अध्यात्म चाहिँ धर्म होइन, कुनै चिजलाई धारण गर्नु होइन, समग्रतामा आफूलाई जान्नु हो, चिन्नु हो। अध्यात्मले आफूलाई चिनाउँछ। यसले अध्यात्म तटस्थ छ। अध्यात्म एक प्रकारको साक्षी हो, जे भइरहेको छ अनुभव गर्ने हो। अध्यात्म अकर्तातिर जान्छ, धर्म कर्ता हो, किनभने धर्ममा धारणा हुन्छ।
धारणा हुन्छ,
र अर्को छ जीवन विज्ञान। विज्ञान चाहिँ किन भनियो भने नि, विज्ञान दुई प्रकारको विज्ञान छ। विज्ञानको अर्थ हुन्छ खोजी गर्नु र प्रयोग गर्नु। प्रयोगबाट आएको परिणाममा भरोसा गर्नु विज्ञान हो। र यो विज्ञानले खोज्ने दुईटा क्षेत्र छ, एउटा आफूभन्दा बाहिर, एउटा आफूभित्र। जीवनमा खोज्ने भन्ने बित्तिकै अर्काको जीवनमा खोज्न सकिँदैन। तपाईँको जीवनमा म खोज्न सक्दिनँ। जीवनमा खोज्ने हो भने मैले आफैमा खोज्नुपर्छ। र विज्ञानमा कस्तो हुन्छ भने भौतिक विज्ञानमा चाहिँ अरूलाई प्रयोग गरिन्छ, अरू वस्तुहरूलाई ल्याबमा राखेर परीक्षण गरिन्छ। जीवन विज्ञानमा चाहिँ आफूलाई प्रयोग गर्नुपर्छ, आफूलाई परीक्षण गर्नुपर्छ, आफूलाई खोज्नुपर्छ।
परीक्षण गर्नु पर्यो। त्यो परिणामलाई मान्न सकिँदैन होला नि कतिपय विषयहरूमा, कतिपय ठाउँहरूमा। त्यसलाई मनाउनका लागि चाहिँ फेरि के प्रयत्न गर्नुपर्छ?
यस्तो छ, सबभन्दा पहिलो कुरा जीवन विज्ञानमा खोज्नेहरूले परिणाममा नमान्ने प्रश्नै आउँदैन, किनभने यसमा देखिन्छ, परिणाम देखिन्छ। जसरी विज्ञानमा तपाईँले कुनै पनि कुरामा अनुसन्धान गर्नुभयो, खोजी गर्नुभयो, परिणाम आयो नि, एउटा वस्तुमा अर्को वस्तु मिलायो भने तेस्रो वस्तु कसरी बन्छ, त्यो खोजी हुन्छ। त्यसै गरी जीवन विज्ञानमा के हुन्छ भने मन र भावना मिसियो भने के बन्छ, बुद्धिमा स्वार्थ मिसियो भने के हुन्छ, त्यही बुद्धिमा प्रेम मिसियो भने के हुन्छ, कुन चिजलाई कसरी बनाउँदाखेरि तनाव भएर जन्मिन्छ, अनि केमा के मिसियो भने तनाव पुरै हटेर जान्छ, आफू पुरै कञ्चन भएको, पवित्र भएको अनुभव हुन्छ। यो आफूभित्र भएका कुराहरूलाई विशेष प्रकारले प्रयोग गर्नु। जस्तो हामीसँग देखिने, तपाईँ हामीले जान्न सक्ने जम्मा चारवटा कुराहरू मानिसभित्र छ, मूल कुराहरू। एउटा त शरीर छ, दोस्रो मानिससँग मन छ, हामीले अनुभव गरेका छौँ। तेस्रो हामीसँग भावना छ, त्यो पनि हामीले अनुभव गरेका छौँ। चौथो हामीसँग चेतना छ, त्यसलाई पनि हामीले अनुभव गरेका छौँ। यो चारैवटा कुराहरूलाई कसरी प्रयोग गर्न सकिन्छ र यसबाट कस्तो कस्तो परिणाम आउँछ र जीवनलाई सार्थक, समुन्नत, प्रगतिमुखी, उन्नतिमुखी कसरी बनाउन सकिन्छ। र यही जीवनलाई फेरि जीवन विज्ञानले मरेपछिको कुरा गर्दैन। मरेपछि के हुन्छ, स्वर्ग जान्छ कि वैकुण्ठ जान्छ कि, यतातिर यसको दृष्टि हुँदैन। यसको दृष्टि हुन्छ अहिलेको जीवनलाई चाहिँ स्वर्ग जस्तो बनाऊ, यतिखेरको जीवन वैकुण्ठ होस्, त्यति आनन्ददायी होस्। तपाईँ हामी जुन स्वर्ग वैकुण्ठको कल्पना गर्छौँ, त्यहाँ गएपछि जुन खुसी, आनन्द, सुख होला भन्ने अनुमान गर्छौँ, त्यो सुखलाई अहिले यतिखेर अनुभव गर्नु यो जीवन विज्ञानको मूल ध्येय हो, उद्देश्य हो। र त्यो कसरी प्राप्त हुन्छ त भन्दाखेरि हाम्रो शरीर, हाम्रो मन, हाम्रो भावना, हाम्रो चेतना, यसको शुद्धिकरणबाट, यसको विशिष्ट प्रकारको प्रयोगबाट आफ्नो जीवनलाई अत्यन्तै प्रगतिमुखी, समुन्नत र सुखी र शान्त बनाउन सकिन्छ, वैकुण्ठमय बनाउन सकिन्छ। यो प्रयोग हो र यो भनाइ होइन। तपाईँ यो भन्नु लागि तपाईँले सबैले भन्छन्, तपाईँले पनि भन्नुभयो, भनाइ होइन यो त प्रयोग गरेर आएको परिणाम म भन्दैछु। त्यसकारण आउनुहोस्, अभ्यास गरौँ। केही अभ्यास गर्नुपर्छ सँगै बसेर।
जस्तो सुकै अशान्त जीवन होस्, जतिसुकै तनावमा दुःखमा गएको जीवन होस्, त्यही जीवनलाई केही साधनाहरू, केही प्रयोगहरू गराएर यति खुसियाली, यति आनन्ददायी बनाउन सकिन्छ। त्यो सकिने भएर बनाएको भएर मैले कुरा गरेको, आफ्नो अनुभवको कुरा गरेको।
यो चेतनालाई, भावनालाई हामीले कसरी बुझ्ने भन्ने कुरा अब हाम्रो मनमा कहिलेकाहीँ के भइदिन्छ भने यो गलत हो, मस्तिष्कले यो गलत हो भनिरहेको हुन्छ, तर मेरो त्यो आवश्यकता पूर्तिका लागि म त्यो गर्न फेरि अर्को विकल्प नदेखेर पनि गरिरहेको हुन्छु। हो, यस्तो कठिनाइहरूबाट उठ्नका लागि यो करुणा, संवेदना, विभिन्न किसिमका कुराहरू हुन्छन्। यो कुराहरूलाई चाहिँ गलत र सही भन्ने थाहा हुँदा हुँदै पनि गलत गर्ने प्रवृत्ति, मनस्थिति जुन हुन्छ नि हाम्रो, त्यसलाई कन्ट्रोल गर्न चाहिँ के गर्नुपर्छ? यो पछिल्लो समय समाजमा सबैभन्दा बढी समस्या निम्त्याएको विषय नै यही हो जस्तो लाग्छ। हरेक मान्छेमा चेतना त छ, चेतना नभनौँ जागरण छ, तर चेतना छैन। यसलाई कसरी फेरि यसलाई परिष्कृत कसरी गर्न सकिन्छ त?
यसलाई यसरी बुझौँ, चेतना भनेको के हो? पहिलो कुरा, चेतना भनेको हामीभित्रको थाहा पाउने क्षमता हो, जान्ने क्षमता हो। चेतना छ, चेत छ, सबै कुरा थाहा पाइन्छ। अचेत भइयो भने केही पनि थाहा पाइन्न, अचेत मान्छेले केही थाहा पाउँदैन। त्यो चेतना यो सर्वाधिक महत्त्वपूर्ण छ। जति पनि अहिले यहाँले भन्नुभयो समाजमा समस्याहरू छन्, देशमा छन्, व्यक्तिमा समस्याहरू छन्। व्यक्ति व्यक्ति मिलेर समाज, समाज समाज मिलेर राष्ट्र बनेको हुन्छ, देश बनेको हुन्छ।
देश
असली कुरा समस्या व्यक्तिमै हुन्छ। र यो व्यक्तिमा समस्या किन छ त? चेतनालाई प्रयोग गर्न नजानेको कारणले छ। त्यही चेतनालाई ध्यान भनिन्छ। जस्तो मैले केही यहाँले भन्नुभयो ध्यान गर, ध्यान गर्नु भनेको के हो भने, ध्यान गर भन्यो भने म के गर्छु त? एउटा कुनै विषयमा आफ्नो चेतना, आफ्नो ध्यानलाई म त्यहाँ एकत्रित गर्छु।
एकत्रित गरेर
ध्यान गर्नु भने यही हो। यो किन गर्ने त? एउटा विषयमा एकत्रित किन गर्ने? किन गर्ने भन्नुहोला भने ध्यानलाई एउटा विषयमा एकत्रित गर्ने बानी लगाएपछि, त्यो क्षमता जगाएपछि हामी आफूले चाहेको विषयमा ध्यान टिकाइरहन सक्ने स्थितिमा पुग्छौँ।
त्यो टिकाइरहनका लागि साधना गर्नु पर्यो।
किन टिकाउने त?
फेरि
किन टिकाउने ध्यान भने ध्यान जहाँ जान्छ त्यसको प्रभाव हामीमा पर्छ। नराम्रोमा ध्यान जाने बित्तिकै अहिले नै मन दिगदार हुन्छ। मान्छेहरू भन्छन् सोच परिवर्तन गर, यो गर, काम छैन, ध्यान परिवर्तन गर। राम्रोमा ध्यान लगाऊ, राम्रो सोच आफै आउँछ। नराम्रोमा ध्यान लगायो भने नराम्रो सोच आउँछ। भट्टीमा ध्यान लगाएर भगवानको याद कहाँ आउँछ र? मन्दिरमा ध्यान लगायो भने भट्टी पनि याद आउँदैन। जसको ध्यान हामी बार बार गर्छौँ हामी त्यस्तै बन्दै जान्छौँ, त्यही दिशातिर जान्छौँ। र आज जति पनि समाजमा समस्याहरू छन्, व्यक्तिमा समस्याहरू छन्, नराम्रोमा ध्यान टिकाएको कारणले छ। अब हेर्नुहोस्, ध्यान टिकाउने पनि तिनवटा क्षेत्र हुन्छ। एउटा सम्झना, अर्को कल्पना, अर्को यतिखेर भइरहेको वास्तविकता। हामी तिनटै क्षेत्रमा नराम्रोमा मात्रै ध्यान लैजान्छौँ। कल्पनामा पनि नराम्रो, भोलि के होला, भोलि बिग्रेला, मैले त के गर्न सकौँला र, म गर्न सक्दिनँ, भोलि त खत्तमै हुन्छ होला। कल्पना गर्दाखेरि पनि नराम्रै कल्पना गर्ने, त्यहीँ ध्यान टिकाउने र त्यसको प्रभाव आफूमा पार्ने, अनि डराउन थाल्छ मन, आत्तिन थाल्छ। सम्झना पनि त्यस्तै हो। हिजो यस्तो भयो, हिजो घटेका घटनाहरू कति त राम्रा घटना नि घटे होला नि त, नराम्रै मात्रै त घटेका छैनन् नि। तर राम्रोमा हाम्रो ध्यान जाँदैन, नराम्रोमा मात्रै ध्यान जान्छ र नराम्रो कुरा सम्झेर अनि अहिले दुखी हुने। अनि यतिखेर पनि त राम्रा नराम्रा मान्छेहरू छन्, व्यक्तिहरू छन्, परिस्थिति छ, सबै छ नि त। राम्रो मान्छेमा ध्यान गइदिने हुन्थ्यो नि, नराम्रो खराब मान्छेले यसले बिगाऱ्यो उसले बिगाऱ्यो, नराम्रैतिर ध्यान लैजाने अनि फेरि दुखी हुने।
बिगार्छ, बिग्रिन्छु भन्ने पनि थाहा हुने। फेरि
त्यसकारण हेर्नुहोस्, सारा समस्याको जड हाम्रो चेतना, हाम्रो ध्यानलाई गलत ठाउँमा प्रयोग गर्नु हो।
ईश्वरले भनौँ अथवा प्रकृतिले हामीलाई चेतनाको रूपमा जीवन दिएको छ। यो जीवन वरदान हो। यो चेतना भनेकै मेरो जीवन हो। म हुँ, म भने के हो? त्यही चेतना हो। त्यो चेतना गलत ठाउँमा लगानी गऱ्यौँ हामीले, त्यही भएर हामीले दुःख पायौँ। हेर्नुहोस्, मन तपाईँको जब चेतनामाथि काम गर्नुहुन्छ, मन स्वतः नियन्त्रणमा आउँछ। मनले दुःख दियो भनेर रत्ती पनि डराउनु पर्दैन। जब व्यक्ति ध्यानको अभ्यास गर्छ, चेतनालाई मोड्ने अभ्यास गर्छ, कुनै पनि परिस्थितिबाट व्यक्तिले आफूलाई अलग गर्न सक्छ। आफूले चाहेको विषयमा आफ्नो चेतनालाई, आफ्नो मनलाई मोड्न सक्छ, मात्रै अभ्यास। त्यही भएर मैले सुरुमै भने, शरीरलाई पनि जानौँ, मनलाई पनि जानौँ। शरीर मात्रै जानेर पुग्दैन, मनलाई जानौँ, मनका आयामहरूलाई जानौँ। त्यसै गरी भावनाका आयामहरूलाई जानौँ, भाव शक्ति के हो त्यसलाई बुझौँ, पढौँ, अनुभव गरौँ र आफ्नो चेतनालाई बुझौँ। जसले चेतना बुझ्यो पुरै सृष्टि बुझ्यो।
मनले, हामी मन भन्छौँ सामान्यतया एकदम सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि मनले एउटा कुरा भन्छ, दिमागले अर्को कुरा भनिरहेको छ भनेर भनिन्छ। यो मन र दिमाग भनेको फरक कुरा हो र?
हेर्नुहोस्, मन र दिमाग त्यस्तो दुईटा हुँदैन, किनभने यसलाई यसरी बुझ्दा राम्रो, मन र मस्तिष्क भनिन्छ दुईटा। मस्तिष्क चाहिँ त्यो भौतिक वस्तु हो, मन चाहिँ अभौतिक हो। मन देखिँदैन। अथवा यसरी बुझ्नुहोस्, मस्तिष्क कम्प्युटरको भाषामा मस्तिष्क चाहिँ हार्डवेयर हो, मन सफ्टवेयर हो।
सफ्टवेयर हो।
त्यसैले मस्तिष्क त जसको जस्तो हो त्यस्तै हो, तर सारा खेल मनको हो, गर्ने गराउने मन हो। र मन भनेको के हो? इच्छाहरूको समूह हो। यति धेरै इच्छा, सुन्यो कि इच्छा जन्मिन्छ, देख्यो कि इच्छा जन्मिन्छ। हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूले जे जे अनुभव गरे त्यहीँबाट इच्छा जन्मिहाल्छ। तपाईँले कुनै चिज देख्नुभयो, यहाँ देख्ने बित्तिकै दुईटा इच्छा त जन्मिन्छ। राम्रो लाग्यो भने त्यसलाई पाउने इच्छा, नराम्रो लाग्यो भने त्यसलाई हटाउने इच्छा, दुईटा इच्छा जन्मिन्छ। त्यही इच्छाले गर्दा मन चल्न थाल्छ। मन चल्नु भनेको के हो? अब हटाउन त हटाउने अथवा पाउन त पाउने, कसरी भन्ने हुन्छ नि त। अनि बुद्धि खेल्नु पर्यो, अब त्यहाँबाट बुद्धि जन्मिन्छ। अब यसको यो कसरी यसले काम गरिरहेको छ त, हाम्रो मन, चेतना, बुद्धि, भावना, यिनीहरूको कस्तो प्रक्रिया छ, कसरी यिनीहरूले काम गर्छ र यिनीहरूले के गर्यो भने हामी तनावमा जान्छौँ, के गर्यो भने आनन्दको अनुभव गर्छौँ, यो सबै कुरा बुझ्यो भनेदेखि र प्रयोग गर्ने कला सिक्यो भने मानिस यो जीवनमा त दुखी हुँदैन, सम्भावनै छैन।
हामी चिया गफमा यस्तै कुराहरू गर्दै जानेछौँ। फेरि पनि पालो भएको छ विश्रामको, विश्राममा गएर फर्किन्छौँ है। दर्शकवृन्द, चिया गफमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी अध्यात्म, चिन्तन र जीवनका कुरा गरिरहेका छौँ। यो बीचमा हामीले धेरै कुराकानीहरू गरिरहेका छौँ र गरिसकेका छौँ। अब धेरै कुराहरू गर्न बाँकी पनि छ। हामीसँग आज जीवन विकास विशेषज्ञ रमेश नेपाल हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ हजुरलाई। यो धेरै चेतनाका कुराहरू, उज्यालोका कुराहरू, उज्यालोतर्फ कसरी जान सकिन्छ भन्ने कुराहरू हामीले गरिरह्यौँ। हामी युगकै हिसाबले कुरा गर्ने हो भने अहिले कलियुगमा छौँ। कलियुगमा चाहिँ नराम्रो हुन्छ, नराम्रोको पराकाष्ठा भएपछि प्रलय हुन्छ भनेर भनिएको छ। अनि हामी सबैजनालाई मैले यो गर्दा राम्रो हुन्छ, यो गर्दाखेरि नराम्रो हुन्छ भन्ने अघि हामीले भन्यौँ। थोरै थोरै भए पनि ज्ञान त छ, तर पनि त्यो निरन्तर हामी गरिरहेका हुन्छौँ। नेताहरूले भ्रष्टाचार गर्न छोडिरहेका छैनन्, नेपाली नागरिकले देश छोड्न छोडिरहेका छैनन्। हामी आफै पनि यो कुरा गलत हो, मैले यो समयभित्र यो काम गरिसक्नुपर्छ भन्दा भन्दै त्यो गर्न सकिरहेका छैनौँ। यसको कारण के हो? मान्छे हृदय त नै त्यो गर्नै चाहँदैन कि हामी हृदय त रोगी त्यो मनस्थितिबाट जकडिएका हौँ कि यो कलियुगको अंश नै हो, यो अवधारणा नै हो। यो अवधारणा भएको भएर हामी त्यही बाटोमा मोडिनका लागि चाहिँ बाध्य भएका हौँ। के भएको हो?
पहिलो कुरा, युग बाहिर हुँदैन। पृथ्वी त जस्तो हो त्यस्तै हो, प्रकृति जस्तो हो त्यस्तै हो। यो प्रकृतिमा सत्ययुग या कलियुग त्यस्तो हुँदैन। कलियुग सत्ययुग व्यक्तिमा हुन्छ।
आचरणमा हुन्छ।
व्यक्तिको आचरणमा भनाइको मतलब के हो भने व्यक्तिले कहाँबाट काम गर्यो भन्ने हुन्छ कि हृदयबाट काम गरिरहेको छ भने युग जस्तो चारवटा युगको कुरा गऱ्यौँ नि हामीले, यो युग कसरी हुन्छ भने कसैले लोभबाट केबाट निर्देशित भएर काम गर्यो भन्ने हो कि
हजुर
एउटा व्यक्ति लोभबाट निर्देशित भएर काम गरिरहेको छ, लोभलाई मूलमा राखेको छ। अर्को व्यक्ति डरलाई मूलमा राखेर काम गरिरहेको छ। ऊ किन काम गरिरहेको छ भने डराउँछ, परिस्थिति भोलि के हुन्छ, डरलाई मूल आधार मानेर काम गरिरहेको छ। एउटा लोभलाई मूल आधार मानेर काम गरिरहेको छ। अर्को व्यक्ति स्वार्थलाई, अहङ्कारलाई मूलमा राखेर काम गरिरहेको छ र अर्को व्यक्ति प्रेमलाई मूलमा राखेर काम गरिरहेको छ। त्यसकारण अहिले यतिखेर कुनै पनि युगमा सत्य कली सबै हुन सक्छ। त्यसकारण यो युगमा मात्रै कलियुग भनेर पनि हामी परिभाषित नगरौँ, किनभने अहिले पनि मानिसले सत्ययुगमा बाँच्ने जीवन बाँचिरहेका व्यक्तिहरू भेटिन्छन्
छन्
र कलियुगमा बाँच्ने जीवन भेटिरहेका मानिसहरू पनि भेटिन्छन्, सबै छन्। हामीले आफूभित्रको कुन गुणलाई प्रयोग गऱ्यौँ यो मात्रै हो। अहिले कस्तो स्थिति छ भने एउटा दुई लाइन यहाँलाई एउटा गीतको म सुनाउँ।
अवश्य पनि।
मोहले छोपिएको, मोहले छोपिएको, सत्यले पोसिएको, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन। यो जीवन प्रीति हो, प्रेम हो, तर त्यो प्रेमलाई केले छोपेको छ?
मोहले छोपिदिएको
मोहले छोपेको छ। तर मोहले छोपेको पनि त्यसलाई सत्यले पोषण गरिरहेको छ र हामी जिउँदो छौँ। हाम्रो अलिअलि भए पनि जीवन चलिरहेको छ। आजको संसारमा भइदियो के भन्नु होला भने यो मोह हाबी भयो
यो मोह र सम्मोहन कुनै पनि कुराले हामीलाई आकर्षित गर्ने एउटा पक्ष, यो भइदिएन भने त फेरि जीवन निरस हुन्छ होला भन्ने कुराहरू पनि छन् नि,
हुन्छ। जस्तो तपाईँको सारा जगत मोहबाट अथवा सम्मोहनबाट चलेको छ। हामी कुनै पनि कुराले सम्मोहित भइहाल्छौँ र हामी जे पनि गर्छौँ। आज भनौँ न, मेरो जस्तो दिनचर्या छ, जसलाई म मान्छु, जसले जे ठिक ठान्छु, सबै सम्मोहन अरू के पनि होइन। मैले एउटा सम्प्रदाय माने, एउटा धर्म माने, एउटा भगवान माने, मान्दा मान्दै मलाई के लाग्छ भने योभन्दा महत्त्वपूर्ण संसारमा अर्को छँदै छैन, मेरो मात्रै ठुलो हो, मेरो मात्रै महत्त्वपूर्ण हो भन्ने लाग्छ। यो सम्मोहित, आफ्नो मनलाई आफूले सम्मोहित गर्नु हो। यहाँ मेरो मात्रै होइन, मेरो दृष्टिमा मेरो महत्त्वपूर्ण, तपाईँको दृष्टिमा तपाईँको महत्त्वपूर्ण। हामी एकाअर्काको दृष्टिलाई बुझ्दैनौँ।
महत्त्व दिन सक्दैनौँ।
किन बुझ्दैनौँ भने नि हामीले मनको विज्ञान थाहा छैन, जीवन विज्ञान हामीलाई थाहा छैन नि, त्यसकारण हामी बुझ्न सक्दैनौँ। जसले जीवन विज्ञान बुझ्यो उसलाई चाहिँ के हुन्छ भने नि यो सबै सम्मोहनबाट चलेको छ, मैले जेलाई ठिक ठानिरहेको छु अर्कोले फेरि त्यसै गरी अर्कोलाई ठिक ठानिरहेको छ। तर कुनैलाई पनि ठिक या बेठिक ठान्नु त्यो मेरो आफ्नो धारणा हो, व्यक्तिको धारणा हो। त्यसकारण यहाँ यही ठिक र यही बेठिक भन्न कहाँ मिल्यो र? मिल्दैन। यो कुरा जस्तो भनौँ न, तपाईँले अहिले हाम्रो रीतिरिवाजहरू छ, मलाई एकपटक रमाइलो लागेको, मलाई मेरो एकजना महर्जन मित्र हुनुहुन्छ, उहाँको आमा जानुभयो अनि भेट्न जानु पर्यो, आफ्नो साथीको चाहिँ आमा बित्नु भएको छ, जानु पर्यो नि त।
शोकमा हुँदा
म भेट्न गएँ, जाँदा उहाँ त एकदम सर्ट प्यान्ट लगाएर मजाले बस्नु भएको छ। अनि मैले तपाईँहरूको क्रिया गर्नु पर्दैन भने पर्छ भन्नुभयो। कसरी क्रिया भनेको उहाँले के भन्नु भने उहाँहरूको चलन के रहेछ भने त्यो जुन लुगा लगाएर अन्तिम संस्कारमा गयो, 10 दिनसम्म त्यो लुगा खोल्न नपाइने, त्यही लुगा लगाएर खाना खाँदाखेरि, सुत्दाखेरि, उठ्दाखेरि त्यही मात्रै, अर्को लुगा फेर्न पाइएन, मुख धुन पाइएन, कपाल कोर्न पाइन्न, कपालमा पानी हाल्न पाइएन, नुहाउन पाइएन।
ओहो, नुहाउन पाइएन,
अनि मलाई अचम्म लाग्यो। अब हाम्रो चाहिँ धारणा के छ भने सधैँ नुहाउनु पर्ने, हाम्रा पितृ चाहिँ नुहाइ नुहाइकन तर्ने, उनीहरूको ननुहाइकन चाहिँ तर्ने। अब यसो लागि के हो भन्दाखेरि उहाँको दृष्टिबाट उहाँको जुन परम्परा छ उहाँको लागि त्यही ठिक, मेरो लागि दिएर त्यही ठिक।
उहाँको बुवाले जे दिनुभयो, जे उहाँले धारण गर्नुभयो त्यही धर्म भयो।
किन भन्नु होला, उहाँले त्यही ठिक ठान्नुहुन्छ, मैले यो ठिक ठान्छु। आफ्नो दृष्टि हो, यसमा चाहिँ त्यो चाहिँ राम्रो, मेरो चाहिँ राम्रो, ऊ चाहिँ नराम्रो भनेर भन्न मिल्छ र? पटक्कै मिल्दैन। यसलाई के हुन्छ भने सम्मोहन, यही हो सम्मोहन। हामी सबै माया, यसैलाई माया भन्छन् ऋषिहरू। यो मायाले सारा जगत ग्रस्त छ। त्यसकारण एउटै ठिक हो भनेर मान्छे हिँडिया छ, मान्छेले समग्रतामा सबैलाई हेर्न सक्ने दृष्टि नै जन्माएन। त्यो दृष्टि त्यतिखेर मात्रै जन्मिन्छ। सबैप्रति समभावको दृष्टि, सबैको भावनालाई सम्मान गर्ने दृष्टि, सबैको सोचलाई सम्मान गर्ने दृष्टि त्यतिखेर मात्रै जन्मिन्छ जब व्यक्तिले आफूलाई जान्दछ, आफ्नो अध्ययन गर्छ, जीवनको अध्ययन गर्छ, जीवनको विज्ञानमा प्रवेश गर्छ।
यो युगलाई हामीले यो युग सत्य कली भनेर नभनिदिए हुन्छ। अहिले पनि सत्ययुगका जसरी हामी केही बाँचिरहेका छौँ भनेर यहाँले भन्दै गर्दा कुरा सत्य हो। तथापि अब युग प्रलयतर्फ जान्छ यो भनेर वेदमै हाम्रा विभिन्न पुराणहरूमा भनिरहेका छन्। अब कलीको चरम स्थिति के हुन्छ भनेर सन्तास पनि छ समाजमा, होइन? अब त्यो धेरै वर्ष बाँकी छ त्यसका लागि। तथापि अब यसको एकदम चरमको अवस्था चाहिँ कस्तो हुन्छ, तपाईँहरूले यसबारेमा पनि जीवनलाई विज्ञानका तरिकाले बुझे जसरी बुझ्नुभएको होला, हामीलाई बुझाइदिनुहोस् न संक्षेपमा।
बिल्कुल, यो त यसलाई कसरी हेर्ने भन्ने हो। अब हाम्रो व्यक्तिको जीवनभित्र पनि चार युग छ, बाहिर पृथ्वीको जीवनमा पनि चार युग होला, लय होला, प्रलय होला, त्यहाँ पनि हुन्छ। किनभने जे छ आज नहुनलाई छ, सबैको आयु छ। विज्ञानले भन्छ सूर्यको पनि आयु छ। यहाँ संसारमा कुनै त्यस्तो वस्तु छैन जो सदा सदा बाँचिरहोस्, सदा सदा रहोस्, त्यस्तो केही पनि छैन। अब यस अन्तर्गत अहिले पृथ्वी जहाँ छ, अहिले भनिन्छ अहिले हाम्रो हिमालय कुनै दिन समुद्रको गहिराईमा थियो। यसको अर्थ आज हिमाल छ त्यो समुद्रमा जान सक्छ भोलि गएर। जस्तो यहाँ तपाईँको यो हरेक वर्ष पानी पर्छ, माटो बगेर जान्छ, बाढी जान्छ। कति दिन जाने, जाँदा जाँदै कुनै दिन त सकिएला नि त। र जहाँ पानी बस्नुपर्ने ठाउँ हो त्यहाँ गएर यहाँको माटो बसेपछि पानी माथि अवश्य आउनु पर्यो। भूकम्पहरू आउँछन्, प्राकृतिक प्रकोपहरू, त्यसले कहाँको जमिनलाई उठाइदिन्छ। यो लय प्रलय प्रकृतिमा भइ नै रहन्छ। यदि प्राकृतिक रूपमा भने हो भने पनि यो लय प्रलय भइ नै रहन्छ। अर्को मानिसको जीवनमा पनि लय प्रलय भइ नै रहन्छ। केही कुराहरू आउने, केही कुराहरू जाने। जीवन हेर्नुहोस् कस्तो छ भन्नुला भने एउटा अचम्म छ। हामी केही चिज प्राप्त गर्न चाहन्छौँ, प्राप्त गर्दाखेरि पाउँदाखेरि खुसी हुन्छौँ, त्यही चिज गुम्यो भने दुखी हुन्छौँ। जबकि कुनै पनि चिज पाएको किन भने गुमाउनलाई नै पाएको हो। यहाँ स्थायी केही छैन। तपाईँसँग अहिले मेरो भेट भयो, भेट हुँदाखेरि म कति खुसी भएँ, एकछिनपछि छुट्नै पर्छ, छुट्दाखेरिको दुःख आफ्नो ठाउँमा छ। यहाँ योग सम्भवै छैन। कुनै पनि योग वियोगमा रूपान्तरित हुन्छ। योग र वियोग दुईटा चिज होइन, योग नै वियोग बन्दछ। यो एउटै सिक्काको दुईटा पाटा जस्तो हो। त्यसैले हामी के भन्छौँ भने तिमी सत्यलाई खोज। व्यक्तिभित्र एउटा यस्तो चिज छ जुन चिज कहिले कहिल्यै नष्ट हुँदैन, कहिल्यै पनि नमर्ने अविनाशी तत्त्व व्यक्तिभित्र छ। आश्चर्य, पत्याउन गाह्रो तर छ। त्यसलाई चिन र त्यसलाई समाऊ, कहिल्यै वियोग हुँदैन। प्रीति गाँच्नुपर्छ, त्योसँग गाँस।
कहिल्यै वियोगको पीडा सहनु पर्दैन। होइन भने हामी यस्तोसँग प्रेम प्रीति गाँस्छौँ जोसँग छुट्टिनु अवश्यम्भावी छ। र कहिलेकाहीँ कस्तो लाग्छ भन्नुहोला भने नि, आफ्नो सबैभन्दा प्यारो व्यक्तिसँग छुट्टिनु पर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने बरु यति गहिरो माया नभइदिए पनि हुन्थ्यो, बरु अलिअलि झगडा इत्यादि नै भइदिया भएदेखि यति पीडा हुँदैन थियो होला, त्यो व्यक्ति अलि नराम्रो भइदिया पनि हुन्थ्यो, कति प्यारो थियो, राम्रो थियो, त्यसकारण त मलाई बढी माया थियो नि मेरो। त्यो मायासँगै तर्सिनु पर्ने स्थिति आउँछ कहिलेकाहीँ, त्यो प्रेमसँग पनि तर्सिनु पर्ने स्थिति आउँछ। प्रेम नभइदिया पनि हुन्थ्यो जस्तो लाग्छ। यति कडा पीडा सहनुपर्छ, जति गहिरो प्रेम उति गहिरो पीडा। त्यस कारणले यस्तोसँग प्रीति जोडौँ जुन सत्य अविनाशी, कहिल्यै नष्ट हुँदैन, जो थियो छ र रहन्छ। म जिउँदो हुँदा पनि मेरो साथमा छ, म मरे पनि मेरो साथमा हुन्छ, कहिल्यै कहिल्यै मलाई छोड्दैन।
त्यो भनेको परमात्मा हो।
चाहे त्यसको नाम तपाईँ परमात्मा दिनुहोस् या के दिनुहोस्, त्यो नामसँग के सरोकार, चिन्नु पर्यो नि, त्यसलाई जान्नु पर्यो नि, जान्नुसँग सरोकार छ। नाम बुझेर के गर्नु, त्यसलाई नाम त जेसुकै दिनुहोस् न तपाईँ, तर त्यसलाई चिन्नु पर्यो नि। त्यसलाई नजानुन्जेलसम्म मनको छटपटी यथावत रहन्छ। हाम्रो मन अत्यन्तै चञ्चल छटपट्टि रहेको छ, डाहा भइरहेको छ मनमा। हामी बच्चा हुँदाखेरि जति खुसीको अनुभव गर्थ्यौँ, झन् ठुलो हुँदा दिन प्रतिदिन खुसी कमाउन हिँडेका छौँ।
दिन प्रतिदिन सक्दैन
घरबाट हिँडेका मान्छेलाई बाबु कहाँ जान लाग्यो भन्दा दुःख कमाउन जान लाग्यो कोही भन्दैन क्यारे।
भन्दैन।
सुखै कमाउन जान लाग्यो, तर जति सुख कमाइ गर्यो दुःख चाहिँ अरू बढ्दैछ। किन? किनभने मन छटपटिन्छ, यसले सत्यलाई नजानिकन मर्ने हो, डराउँछ मन। त्यो सत्यलाई चिन्नुपर्छ जो हरेक व्यक्तिभित्र लुकेर बसेको छ।
हस्, चिया गफको समय सकिएको छ। यो ओजपूर्ण यहाँका भनाइ र यो समयका लागि हार्दिक आभार व्यक्त गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो त्यसको लागि।
दर्शकवृन्द, चिया गफमा आज हामीले जीवन विकास विशेषज्ञ रमेश नेपालसँग जीवनका अध्यात्मका, चेतनाका र कसरी हामी जागरुक हुने भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।